सम्माननीय सभामुख महोदय, म आज यस विधेयकमाथि एउटा यस्तो विषयमा बोल्न चाहन्छु जुन भविष्यको प्रश्न होइन, आजकै वास्तविकता हो। अहिले यो क्षण नेपालका लाखौँ दर्शक नेटफ्लिक्स हेरिरहेका छन्, एमाजोन प्राइम हेरिरहेका छन्। यी प्लेटफर्महरूले नेपाली दर्शकबाट मासिक शुल्क उठाउँछन्, तर त्यो रकमको पैसा पनि नेपाली चलचित्र उद्योगमा फर्कँदैन। नेपाली दर्शकले, प्रयोगकर्ताले तिरेको मासिक शुल्क राज्यलाई राजस्व आउँछ जस्तो मलाई लाग्दैन। यो विधेयक त्यो समस्या हल गर्न आएको हो भनिन्छ, तर के साँच्चै समस्या हल गर्छ त? सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकले डिजिटल प्लेटफर्मलाई इजाजत लिनुपर्ने व्यवस्था छ, राम्रो कुरा हो, तर मेरो प्रश्न नेटफ्लिक्सको सर्भर भारतमा छ जस्तो लाग्छ, एमाजोन जस्तो सर्भर पनि विदेशमै छ, तिनीहरू नेपाली बोर्डमा इजाजत लिन आउँछन् भन्ने सरकारको के आधार के हो? तिनीहरू नआए के गर्ने? विधेयकमा जवाफ छैन। र नेपाली चलचित्र यस्ता विदेशी ओट प्लेटफर्ममा नराख्ने हो भने, मान्ने हो भने के यस्ता ओट प्लेटफर्मले नेपालमा इजाजत लिनुपर्छ? यी प्रश्नहरूको सोझो जवाब प्रस्तावित विधेयकले दिँदैन। एउटा नेपाली निर्माताले नेपाली ओटमा चलचित्र हाल्न इजाजत लिनुपर्छ, रोयल्टी तिर्नुपर्छ, जाँच गराउनुपर्छ, तर नेटफ्लिक्सले नेपाली दर्शकलाई हलिउड चलचित्र देखाउँदा कुनै इजाजत छैन, कुनै रोयल्टी छैन, कुनै जाँच छैन। यो असमान प्रतिस्पर्धा हो। नेपाली उद्योगलाई बाँधेर विदेशीलाई उद्योगलाई खुल्ला छोड्ने यो नीति राष्ट्रिय हित विपरीत छ। अन्तर्राष्ट्रिय अभ्यास हेरौँ। अस्ट्रेलियाले नेटफ्लिक्स ट्याक्स लागू गरेको छ। फ्रान्सले विदेशी ओट प्लेटफर्मलाई फ्रान्सेली चलचित्रमा लगानी गर्न अनिवार्य बनाएको छ। भारतले पनि ओट नियमन कडाई अन्तर्गत कडाई गरेको छ। हामीले किन यो बाटो हिँड्न सक्दैनौँ? प्रस्तावित विधेयकले डिजिटल हबको व्यवस्था छ, यो राम्रो सोच हो, तर कार्यान्वयनको कुनै रोडम्याप छैन, बजेट छैन, समय सीमा छैन। यो कागजी व्यवस्था मात्र बन्ने खतरा छ। सम्माननीय सभामुख महोदय, डिजिटल क्रान्तिले राजनीतिक उद्योग चलचित्र उद्योगलाई जरैदेखि बदलेको छ। यो विधेयक त्यो परिवर्तनलाई बुझ्न असमर्थ छ। अन्तमा एउटा प्रश्न, नेपालमा हाल कति नेपाली दर्शकले ओट प्लेटफर्मलाई मासिक शुल्क तिरिरहेका छन्? त्यो रकम कति छ? त्यसमध्ये नेपाली राजस्वमा कति आउँछ? यस प्रश्नको उत्तर सरकारले यसै विधेयकसँग सदनमा उपलब्ध गराउनुपर्छ, अनि मात्र यस विधेयकमाथि इन्फर्मड लेजिस्लेटिभ डिस्कोर्स सम्भव हुन्छ। धन्यवाद।